नमस्कार हैन। म चाहिँ राम लिम्बू, सचेत धराने समुहको सचिव तथा प्रवक्ता र यस माया धराने साबुनको अब निर्माण तथा उपभोक्ता समितिको उपाध्यक्ष हैन। सर्वप्रथम यस माया धराने साबुनको संरक्षण समितिका आदरणीय दाजु संयोजक श्री हर्कराज लिम्बू दाजु, सहसंयोजक दिनेश राई दाजु र हाम्रो सचेत धराने समूहका अध्यक्ष श्री निरज लिम्बू दाजुलाई नि यहाँनिर आसन ग्रहण गरिदिन। अब हामी भनेको धरानको विकासमा श्रम गर्ने एउटा श्रमिक हो, श्रमदाताहरू हो। हाम्रो आसन चाहिँ यस्तै हुन्छ है। अब आज खास हाम्रो विशेष गरी स्पेसली म सम्पूर्ण हाम्रो सचेत धराने समूहका सम्पूर्ण साथीहरू, पदाधिकारीज्यूहरू सम्पूर्णलाई म हार्दिक हार्दिक धन्यवाद तथा कृतज्ञता प्रकट गर्न चाहन्छु। र यहाँ उपस्थित हुनुभएका स्वतन्त्र नागरिक समूहका सदस्यज्यूहरू, पदाधिकारीज्यूहरू र साथसाथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण श्रमदाताज्यूहरूलाई म सचेत धरानेको तर्फबाट र साथसाथै यस माया धराने साबुनको उपाध्यक्षको नाताले सम्पूर्णमा म स्वागत तथा धन्यवाद दिन चाहन्छु। आज हाम्रो यहाँ विशेष कार्यक्रम भन्नुपर्दा के थियो भने हामीले एउटा धरानको दिगो विकासको कार्यक्रममा अघि बढिरहँदाखेरि जुन मेयर साहबले आयोजना गर्नुभएको धरानको एउटा अग्रणी विकासको एउटा औद्योगिकरणतिर उन्मुख हामी गइरहँदाखेरि अलि साबुन फ्याक्ट्री निर्माण गरिरहँदाखेरि विभिन्न बाधा अवरोधहरू आइरहेको हामीलाई सर्वविदितै छ, सबैलाई जानकारी भएकै कुरा हो। हिजोको दिनमा हामीले पानी ल्यायौँ, 7-8वटा खोलाबाट जक्सन बनाएर पानी लिएर आएर धराने जनतालाई हामीले, धराने जनता हामी सबै पर्छौँ होइन, हामी सबै धरानलाई, धराने जनतालाई हामीले खुवाइरहेको अवस्थामा पनि त्यो बेला पनि विरोध नआएको होइन। त्यो विरोधलाई नै हामीले चिर्दै अगाडि बढेर अहिले मङ्सिर सकिसक्यो, पुस महिना आयो, आज पुस 1 गते, पुसको सम्म पनि आयो, हामीले पानीको हाहाकार हिजोको दिन जस्तो नभएको अवस्था यो हामी सबैको श्रम पसिनाले गर्दा भएको अवस्था अहिले आएको। तर यो यसको बावजुद अब त पानी सुक्यो खोला नाला होइन, यसको बावजुद अहिले धरानलाई औद्योगिकरणतिर लाँदाखेरि, एउटा धरानलाई रोजगारतिर लाँदाखेरि, धरान युवाहरूलाई एउटा स्वरोजगार बनाउने अवसर प्रदान गरिरहँदाखेरि बिच बिचमा तगारो हाल्नु भन्नुको एउटा खेदजनक कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। अब हिजोको कार्यपालिकाको बैठक असफल हुनु, बारम्बार कार्यपालिकाको बैठकहरू स्थगित हुनुले के सन्देश जान्छ भने हिजोको दिनमा हामीले जिताएर पठाएका जनप्रतिनिधिहरू अलिकति धरान र धराने जनताप्रति उत्तरदायी भूमिका नखेलेको जस्तो हामीलाई महसुस भएको छ। यसले गर्दाखेरि अहिले त तत्कालको लागि त यो अवस्था सामान्य देखे पनि यो हरेक पालिकाको कार्यपालिकाको बैठक स्थगितले गर्दा यसले दीर्घकालीन असर भनेको हामी धराने र धराने जनतालाई नै पर्नेछ। यहाँ हाम्रो हरेक विकासका पूर्वाधारहरू रोकिनेछन्, त्यसका कुनै फस्यौट हुने छैनन् र भोलिको दिनमा आउने हाम्रो धरानमा आउने बजेटलाई पनि यसले प्रत्यक्ष प्रभाव पार्नेछ। त्यसैले हामी सबै धरान र धराने जनताले के बुझ्नु जरुरी छ भने धरान र धराने जनताको विकासको निम्ति र हितको निम्ति कार्यपालिका बैठक अनिवार्य सुचारू हुनु जरुरी छ। त्यसको लागि हामीले सम्बन्धित, हामी सबै विभिन्न वडाबाट क्षेत्रबाट आएका छौँ होला, हामीले सम्बन्धित आफ्नो वाडाहरूको वाडाध्यक्षलाई ध्यान आकर्षण गराउनु र दबाब दिनु जरुरी देखिन्छ। अब हिजोको दिनमा प्रेस विज्ञप्तिहरू अब निकाल्नुभयो हाम्रो वडाध्यक्षज्यूहरूले, मैले हेरेँ सुने, त्यो प्रेस विज्ञप्तिमा के लेख्यो भने उहाँले अलिकति नेपाली शब्द अर्थ एउटै अर्थले धेरै, एउटै शब्दले धेरै अर्थ जनाउँछ होइन। खास यो हाम्रो भनेको संरक्षण समिति बनेको, म यहीँबाट उहाँहरूलाई प्रश्न भन्न चाहन्छु। हाम्रो यहाँ यो भनेको अस्ति बनेको समिति भनेको संरक्षण समिति हो, त्यसको संयोजक भनेको हाम्रो सचेत धराने समूहका सक्रिय सदस्य तथा कोषाध्यक्ष श्री हर्कराज लिम्बूज्यू हुनुहुन्छ भने हाम्रो संयोजक भनेको स्वतन्त्र नागरिक समाजका उपाध्यक्ष हाम्रो दिनेश राई दाई हुनुहुन्छ होइन। संरक्षण समिति भनेको चाहिँ कस्तो समिति, संरक्षण केलाई भन्ने, संरक्षण र सुरक्षामा धेरै फरक छ नि। यो त सुरक्षा भनेको हामीले कुनै लट्ठी हतियार बोकेर सुरक्षा दिनु बनेको समितिको गठन भएको होइन। यो कसैको विरोध गर्नु, कसैलाई अब प्रतिवाद गर्नु बनेको समिति होइन। यो संरक्षण समिति भनेको यस एउटा भौतिक संरचना जुन यो धरानमा बन्दैछ, यो उद्योग बन्दैछ, त्यसलाई संरक्षण गर्ने, सम्वर्धन गर्ने, भोलिको दिनमा आउँदाखेरि यहाँ टुटफुट हुनसक्छ, हेरचाह गर्ने, त्यसको लागि पनि एउटा बिना शुल्क निःशुल्क एउटा श्रमदानको अभियानले चलिरहेको, त्यही अनुसार हाम्रो समूहको रूपमा हामीले एउटा लेबर कस्ट पनि जोगाइदिनु सक्छौँ। त्यसकै आधारमा एउटा संरक्षण समिति हामीले खडा, हामीले नभनौँ मेयर साहबले खडा गर्नुभएको, त्यसको जिम्मेवारी हाम्रो दुईवटा समूहलाई दिएको छ। त्यसको साथसाथै त्यो संरक्षण समितिमा सदस्यज्यूहरू भनेको सम्पूर्ण श्रमदाताहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण श्रमदाताहरू जसले आएर यहाँनिर 1 मिनट 2 मिनट भनौँ गिटी कुटेर जानुभएको छ एउटा धरानको एउटा उद्योगको लागि भनेर, उहाँहरू सम्पूर्ण सदस्य रहने गरी बनेको यो समिति हो।
अब यसमा हाम्रो वडाध्यक्षज्यूले के भन्नुभयो भने वडाध्यक्षज्यूहरूको विज्ञप्तिमा के को आधारमा भोलिको दिनमा यसको स्वामित्व को हुने हो जस्तो कुराहरू गर्नुभयो। अब उहाँहरूलाई म के भन्न चाहन्छु भने जो निन्द्रामा छ उसलाई बिउजाउनु कुनै कति पनि गाह्रो हुँदैन, जो निधाको नाटक गर्छ त्यसको छेउमा बमै पड्काइदिनु त्यो कहिले उठ्दैन। उहाँहरूलाई यो थाहा पाएको कुरा हो। सो त यो नगरको बजेटले बनेको यो एउटा उद्योगमा भोलिको दिनमा हाम्रो मेयर साहबको कार्यकाल सकेपछि सो त यसको स्वामित्व त नगरपालिका नै हुन्छ नि। यो कुरा उहाँहरूलाई स्पष्ट जानकारी नभएको होइन होला जस्तो लाग्छ मलाई, होइन। अनि अर्को कुरा उहाँले सोच्नु भएको के भन्नुभयो भने भोलिको दिनमा यो उद्योग चाहिँ अब सचेत धराने न त स्वतन्त्र नागरिकले चलाउँछ भन्ने कुरा पनि गर्नुभयो। त्यसको पनि म खण्डन गर्छु, होइन। हामी भनेको सचेत धराने समूह र स्वतन्त्र नागरिक समाज भनेको हामी भनेको एउटा बिना स्वार्थ एउटा धरानको अग्रणी विकासमा हामीले हिजोको दिनदेखि भूमिका खेल्दै आएका छौँ। धरानको हरेक पाटामा तपाईँको पकुवाको असार 5 गतेदेखि श्रमदान सुरु भएको पकुवा खोलादेखि एक दिनदेखि लिएर अहिलेसम्म हाम्रो समूहका हरेक सदस्यज्यूहरूले हरेक अभियानमा हरेक आयोजनामा खुन पसिना नबगाएको कुनै पनि यहाँनिर आयोजना छैन अहिलेसम्मको। हाम्रै समूह मात्र होइन, त्यसमा साथसाथै स्वतन्त्र नागरिक समाज, साथसाथै हरेक धराने जनता देश विदेशमा रहनु हुनेहरूले एउटा नैतिक समर्थन र भौतिक समर्थन, आर्थिक सहयोगले गर्दाखेरि आज यो परियोजनाहरू सफल भइरहँदाखेरि आज हामी यो साबुन फ्याक्ट्रीसम्म आइपुग्दाखेरि हामीले त्यसको बिचमा विभिन्न बाधा अवरोध र अडचनहरूलाई पन्छ्याउँदै चिर्दै आज हामी यहीँसम्म आइपुग्दाखेरि फेरि आज हामीलाई हिजोको कार्यपालिकाको बैठकले जुन वडाध्यक्षज्यूहरूको जुन आयो भनाइहरू विज्ञप्तिहरू जुन निस्क्यो त्यसले हामीलाई अलिकति मर्माहत भएको छौँ। हामी भनेको एउटा बिना स्वार्थ खट्ने एउटा धरानको धराने जनताहरू हौँ। हामीले यहाँ कसो मेयर साहबबाट कुनै आश लिएको छैनौँ, न जागिरको आश लिएको छौँ, न कुनै ठेकापट्टाको आश लिएको छौँ, न कुनै सिफारिस लिएर हामी गएको छौँ। हामी भनेको एउटा धरानको विकास चाहन्छौँ र सम्पूर्ण धराने जनताले स्वरोजगार भएको हेर्न चाहन्छौँ। हामी त्यो अभियानमा हिँडेको एउटा समूह हो हामी भनेको। हामीले त्यसको साथसाथै यहाँनिर दुःख विपद आपद विपद पर्दाखेरि हरेक मानवीय सेवादेखि लिएर आर्थिक हामीले सहयोगहरू पनि गरिरहेछौँ, त्यो हाम्रै पहलमा गरेको छौँ। त्यसको लागि पनि हामीले मेयर साहबलाई गएर नगरपालिकामा गएर लु मेयर साहब सहयोग यस्तो हामीलाई यो बिरामीदेखि हामीलाई सहयोग उपलब्ध गराइदिनु भनेर सिफारिस पनि लिएर गएको छैनौँ। त्यसको लागि हामीले देश विदेशका साथीभाइलाई गुहारेर सम्भव भए तसम्म हामी आफै सदस्यहरूबाट जनै अब रु 500-500 हुन्छ कि 100-200 हुन्छ कि उठाएर हरेक ठाउँमा हामीले सहयोगहरू गरिरहेको अवस्था छ। अलिकति हिजोको दिनको हाम्रो वडाध्यक्षज्यूहरूको विज्ञप्तिले हाम्रो समूह किन मर्माहत भयो भने हिजोको दिनदेखि हामीले बिना स्वार्थ हामीले यसरी धरानको एउटा विकास र एउटा मानवीय सेवा र एउटा विपन्न वर्गलाई एउटा आर्थिक स्थिति कमजोर भएकोलाई आर्थिक सहयोग गरिरहँदाखेरि घुमाएर हाम्रो समूह लक्षित हुनुमा त्योभन्दा ठुलो अब खेदजनक कुराहरू म देखिनँ, होइन। किनभने उहाँहरूले पनि त हेर्नुहुन्छ, धराने नै हो उहाँहरू पनि, हरेक युट्युबतिर पनि अहिले त मिडियाहरू कर्मीहरू टन्नै हुनुहुन्छ, देखिराख्नु भएको अवस्था हो, हामीले काम गरेको पनि देखिराख्नु भएको होला, होइन। म उहाँहरूलाई प्रश्न गर्न चाहन्छु, हिजोको दिनमा उहाँहरू त दोहोरिएर कतिजना आउनु भएको छ वडा वडामा, उहाँको वडामा के सिन्कोसम्म भचाएको छ? उहाँलाई प्रश्न गर्न चाहन्छु, के विकासको आयोजना ल्यायो? पञ्जीकरण शाखा बनाएर राख्नुभएको छ वडा कार्यालय, बिहा दर्ता, जन्म दर्ता अनि मृत्यु दर्ता गरेर। अनि उहाँहरूको ध्यान कहाँ हुन्छ भने कहाँबाट आउने? अब योभन्दा लान्छना लाउनुहुन्छ उहाँहरूले, उहाँहरूको मात्र हामी मात्र राम्रो, उहाँहरू चाहिँ जहाँबाट पनि वडा अध्यक्षले चोरै मात्र देख्ने भनेर पनि भन्नुभयो। राम्रो काम गर्नुभएको भए होइन सबैले उहाँलाई राम्रै भन्थ्यो। अहिले तपाईँको हरेक सामाजिक सञ्जालदेखि लिएर हरेक मानिसहरूलाई सोध्नुहोस् होइन, अहिले वडा अध्यक्षको भूमिका कस्तो छ भनेर सोध्नुहोस्, उहाँहरूले जवाफ पाउनुहुनेछ। अनि अर्को एउटा कुरा, दोस्रो चरणको उहाँहरूले अब अहिले त कार्यपालिका बैठक स्थगित भन्नुभयो, दोस्रो चरणको उहाँहरूको आन्दोलन चाहिँ अब उहाँहरूले पनि अब त्यस्तै अब घुमाएर कुरा गर्दा चाहिँ उहाँहरूको पनि अब कार्यकर्ताहरू गेट अगाडि धरना दिने, नगरपालिका अगाडि धरना दिने जस्तो पनि कुरा पनि गर्नुभएको सुने मैले, होइन। एउटा कुरा के भन्न चाहन्छु भने जो पैसाले बिकेर धरना दिनु आउँछ नि त्यो टिकाउ हुँदैन, त्यो भनेको क्षणिक हुन्छ। जो स्वस्फूर्तले एउटा धरानको लागि भनेर अगाडि आउँछ नि ऊ ज्यान जाँदा पनि उसको अडानमा अडिक नै रहन्छ, होइन। यो बुझ्नुपर्छ। हामी यहाँ जति पनि श्रमदाताहरू आएका छौँ हामी स्वस्फूर्त रूपमा आएको छौँ जस्तो लाग्छ मलाई। नत्र के जरुरी थियो हामीलाई आएर यहाँ दिनभरि गिटी कुटेर जानु, दिनभरि खोलामा ढुङ्गा बोक्नु, दिनभरि यत्रो ठुल्ठुलो पाइप तान्नु हामीलाई के जरुरी थियो र? थिएन नि। तर हामी किन यहाँ स्वस्फूर्त रूपमा आइरहेछौँ? हामीले एउटा धरानलाई, हामी मरेर गए पनि धरानको लागि एउटा केही योगदान दिएर जाउँ है।
हामीले लानु के छ र भन्नै पर्दाखेरि कि मान्छेले दिएर जानुपर्छ कि छोडेर जानुपर्छ। अब कन्जुसहरूले छोडेर जानु पर्यो, अलिक मनकारीहरूले दिएर जान्छन्। तर हामीले केही दिन नसके धरानलाई एउटा विकास त दिएर जाउँ, हाम्रो आउने सन्ततिले एउटा विकासको नमुना देखेर जाओस्। हिजोको हाम्रो पुर्खाहरूले यस्तो गरेको थियो है। आजको दिनमा यो संरचना बनिरहँदाखेरि हामी मरेर गए पनि यो संरचना त रहिरहन्छ नि त। भोलिको दिनमा यहाँ हरेक श्रमदाताहरूको खुन पसिनाले बनेको संरचनामा भोलिको दिन बुढेसकालमा तपाईँले यो संरचना देख्नुभयो भने आफ्नो छाती गर्वले फुलेको देख्नु पाउनुहुन्छ आफूलाई। त्यही भएर म अब धेरै बोले जस्तो लाग्यो होइन, यहाँ उहाँहरू पनि हुन्छ होइन। अब अलिकति म के भन्न चाहन्छु भने यो जुन अहिले कार्यपालिका बैठक बारम्बार होइन स्थगित भइरहेछ, यो जति सक्दो चाँडो यो सुचारू हुनु जरुरी छ। यो स्थगित हुनु भनेको धरान र धराने जनता पछि पर्नु होइन। यसको दीर्घकालीन असरहरूको बारेमा त अब उहाँहरू त राजनीतिज्ञ हो, दोहोऱ्याएर पनि आउनुभएको छ कतिजना, उहाँहरूलाई थाहा छँदैछ। अब म त राजनीतिज्ञ होइन र पनि म आम धराने भएको नाताले नि योबाट चाहिँ म प्रष्टै बुझ्छु होइन, यसले दीर्घकालीन असर गर्छ। अब कतिवटा फाइलहरू पेन्डिङ होला त्यहाँ होइन, काम नभएर। त्यही भएर यो यथासक्दो चाँडो कार्यपालिका बैठक सुचारू हुनु पर्यो। अर्को एउटा कुरा भन्नु मन लाग्यो मलाई फेरि, यो तपाईँको वडाध्यक्षज्यूहरूको विज्ञप्तिमा के भन्नु, उहाँहरू पनि आकाङ्क्षी देखिए मैले होइन। यो अब साबुन फ्याक्ट्रीमा एउटा समितिमा बस्नु, के केमा बस्नु आकाङ्क्षी जस्तो लाग्यो, हामीलाई किन सोधेन, हाम्रो पनि थियो यताउति भन्नुभयो। हिजोको दिनमा असार 5 गतेदेखि श्रमदान अभियान सुरु हुँदाखेरि कतिले त पानी आइपुग्दैन नि भन्नु त भनेको थियो। उहाँहरूको योगदान के कति रह्यो श्रमदानमा, त्यसको मूल्याङ्कन धरानले जनताले गरेकै होला होइन। कुन दिन एउटा वडाध्यक्ष आएर त्यहाँनिर 1 इन्ची भए पनि खनेको थियो कि, यत्रो ढुङ्गा भए पनि बोकेको थियो कि होइन। तर उहाँले नबोकेको पनि हामीले उहाँको लागि पनि हामीले काम गरिदियौँ हामी सबैले। अहिले हामीले ल्याएको पानी त उहाँको घरमा पनि गइरहेको होला नि त, उहाँहरूको घरमा पनि होइन। तर त्यो पानी गइरहँदा उहाँहरूले चाहिँ हामीलाई सम्झिरहनुहुन्छ। अब बिहान जाँदा टोइलेट जानुहुन्छ होला, टोइलेट जाँदा धुने बेला पनि सम्झिनुहुन्छ, भात खानु पऱ्यो हात धुने बेला पनि सम्झिनुहुन्छ, नुहाउनु पऱ्यो सम्झिनुहुन्छ। नत्र यतिखेर त ट्याङ्कर चलिरहेको हुन्थ्यो नि त धरानमा त। अहिले त ट्याङ्कर त छैन नि त। अब हामीले त्यो श्रमदान उहाँहरूको लागि पनि गरिदिउँ होइन, ठिकै छ। तर यो कुरा नि बुझ पचाएर एउटा जुन अभिव्यक्तिहरू निकाल्नुहुन्छ उहाँहरूले होइन, यो के हाम्रो त्यो पानी तानेको घर मेयर साहबको घरमा मात्र लगेर पाइप जोडेको छ कि, हामी यो श्रमदाता दाताको घरमा मात्र पाइप फाल्टै फाल्टै छुट्याएर लगेको छौँ कि होइन? यो त सम्पूर्ण धराने जनताको लागि गरेको हो नि त। यो कुरा सबै थाहा छ उहाँहरूलाई, र पनि अलिकति लज्जास्पद अभिव्यक्तिहरू दिनुहुन्छ होइन। उहाँहरूको अभिव्यक्तिप्रति लाज पनि लाजाउँछ जस्तो लाग्छ मलाई चाहिँ होइन। यो भनेको सम्पूर्ण धराने जनताले मूल्याङ्कन गरिरहेछ, कसले के गर्यो कति गर्यो भनेर। यत्रो वर्षसम्म धरान चलाउने प्रतिनिधिहरूले माखो नमारेको ठाउँमा अब 6-7 महिनामा अहिले केही भए पनि हामीले विकासका झलकहरू देखिरहेको अवस्थामा अब यो यसरी नै विकास गर्दै गयो भने उहाँहरूको अस्तित्व सङ्कटमा पर्ने देखेर खुट्टा तान्ने कार्यक्रम सुरु भइसकेको छ होइन। त्यसको लागि सम्पूर्ण धराने जनताहरू सचेत रहन म आग्रह गर्दछु र हामीले एउटा आफ्नो क्षेत्रबाट आफ्नो वाडाबाट एउटा दबाबमूलक कार्यक्रम ल्याउनु जरुरी देखिन्छ। किनभने आज हामी सहेर चुप लागेर बस्यौँ भने हाम्रो यो धरान अझै 25 वर्ष पछाडि पर्नेछ होइन। त्यही भएर हामीलाई बेलैमा सजग हुनु जरुरी छ। हामी सबै धराने एक भएर, एक ढिक्का भएर, गोलबद्ध भएर, हुन त हामी सबैको आफ्नै विचार होला, आफ्नै पार्टीप्रति सिद्धान्त होला, आस्था होला, तर हाम्रो केन्द्रबिन्दु भनेको एउटै हुनुपर्छ, मिलन बिन्दु भनेको एउटै हुनुपर्छ। त्यो भनेको धरान र धराने जनताको विकासको निम्ति हामी मिल्नै पर्ने हुन्छ। त्यसको अर्को वैकल्पिक बाटो कहीँ पनि छैन। त्यो केन्द्रबिन्दुमा हामी जम्मा भएर एउटा धरानको विकासको लागि अहम भूमिका खेल्नेछौँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।